के छ र?
भनिदेऊ न तिमी नै सहारा,
भनिदेऊ न तिमी नै सहारा, माया लगाइदेऊ न के छ र?
एकजुट भएर।
आदरणीय दर्शक महानुभावहरू, आज असारको 21 गते शनिबारको दिन आज पाँचौँ हप्ताको यो जनश्रमदान एकदम भव्यताका साथ सम्पन्न भइरहेछ। पुरै यो पाँचौँ पटकको जनश्रमदान चाहिँ एकदम मान्छेको, श्रमदाताहरूको एकदम राम्रो उपस्थिति छ। निकै तछाड मछाड गर्दै उत्साहको साथ, उत्साह र जोस उमङ्गको साथ उहाँहरू गर्दै हुनुहुन्छ। आज श्रमदाताहरूको सङ्ख्या आज धेरै बढेको अवस्था होइन, गएको हप्ताभन्दा यो हप्ता धेरै सङ्ख्याहरू, श्रमदाताको सङ्ख्या बढेको अवस्था छ। सबैमा उत्तिकै जोस जाँगर, उत्तिकै उत्साह छ है। गएको हप्ता चाहिँ यो श्रम ड्रेसमा उहाँहरू हुनुहुन्थ्यो, यो हप्ता चाहिँ पुरा श्रम ड्रेसमा हुनुहुन्छ। सबैजना श्रम ड्रेसमै हुनुहुन्छ। आज हामी यहाँ गोर्खाली टोल ठाउँमा छौँ, जहाँ चाहिँ यो दमक, यो गोर्खाली टोलमा आज जनश्रमदान भइराखेको छ। यहाँ नागरिक समाजको अगुवाईमा आज जनश्रमदान भएको आज पाँचौँ दिन, गएको हप्ताभन्दा धेरै एकदम भव्य रूपमा श्रमदाताहरूको उपस्थिति देखिन्छ। जुन यसरी यो बिच रोडको यो भागलाई अगाडि रिबनले छेकेर यहाँ गाडी आवतजावत बन्द गरेर होइन, यसलाई सफाइ अभियान यसरी थुप्रिएका माटो झारहरू भेला गरिएको अवस्था यसरी अब यसलाई चाहिँ अब टिप्परले उठाएर लाने क्रम जारी छ। टिप्पर त्यहाँ आइरहेको छ, टिप्परले उठाइराखेको छ। एकदम तछाड मछाड साथ जन श्रमदाताहरू चाहिँ उत्साहको साथ यी फोहोरलाई टिप्ने क्रम जारी छ। आज हप्ताभन्दा गत हप्ता भनेको उहाँहरूको श्रम ड्रेसमा हुनुहुन्थेन, यसपालि यो पाँचौँ पटकको यो श्रमदानमा भने सबै श्रम ड्रेसमा हुनुहुन्छ। बकाइदा अब जुन अर्क साम्पाङको भिजन अनुसार सुरु भएको यो श्रमदान दमकमा पनि सुरु भइरहेको छ। उहाँको जुन लोगोसहितको यो श्रम भेष लगाएर उहाँहरू अति नै उत्साहवर्धक रूपमा जनश्रमदानमा लीन हुनुभएको छ।
ल ल, एकपटक कराएर भन्नु ल, जय श्रमदान। 1 2 3, फेरि एकपल्ट। ल ल ल ल ल, भयो भयो भयो, ल पुग्यो पुग्यो। नाच्नु नाच्नु।
यता ढाडमा खिची, मेरो सिङ्गल मात्रै ढाडमा खिचिदिनु।
लगाइदेऊ न के छ र।
भनिदेऊ न तिमी नै सहारा,
तिमी नै सहारा,
माया लगाइदेऊ न के छ र, माया लगाइदेऊ न के छ र, माया लगाइदेऊ न के छ र।
अहिले एकछिन ल, पारा मिलेन लु।
हामीलाई सगुन माछा फ्राईबाट 6 कार्टन पानी सौजन्य गर्नुभएको छ। उहाँलाई ठुलोभन्दा ठुलो बजाएर हौसला अफजाइ गरिदिनु। त्यस्तै गरेर मेघनाथ पौडेलज्यूले पानी पिउनु भनेर उहाँले 500 दिनुभएको छ। उहाँलाई पनि तालीले स्वागत गरिदिउँ। र त्यस्तै गरेर लक्ष्मी लिम्बू 1000 दमक 6 दिनु 6 निवासीले दिनुभएको छ 1000 रुपियाँ, उहाँलाई पनि ताली बजाएर धन्यवाद गरिदिउँ। र त्यस्तै गरेर मोहन बहादुर सुनुवार दमक 6 तगारी 15वटा उहाँले प्रदान गर्नुभएको छ। उहाँलाई पनि ठुलोभन्दा ठुलो ताली बजाएर हौसला दिउँ। र उहाँले भन्नुभएको छ अर्को जेठो हप्तामा हामीले 15वटा तगारी ल्याउँछौँ भनेर उहाँले प्रतिबद्धता जाहेर गरिदिनु भएको छ। फेरि पनि उहाँलाई ताली बजाएर स्वागत गरिदिउँ। र त्यस्तै गरेर कल्पना राई र निलु राई दमक 2 कोक उहाँले 6 बोतल दिनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र उहाँलाई पनि ताली बजाइदिउँ। भवानी न्यौपाने दमक 5 उहाँले 4 कार्टन पानी सौजन्य गर्नुभएको छ। उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिउँ, धन्यवाद दिउँ। र त्यस्तै गरेर तारावीर राई दमक 6 तगारे उहाँले 8वटा प्रदान गर्नुभएको छ। उहाँलाई पनि ताली बजाएर धन्यवाद प्रदान गरिदिउँ। र त्यस्तै गरेर कुट्टे ज्यूले कुट्टे उहाँले स्थान प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै ताली बजाएर उहाँको हौसला अफजाइ गराइदिउँ। र अब एकैछिन अब हामी यो जो रहेको छ यो अस्तिको हप्तामै हामीले तयारी गरेका थियौँ, तर गाडीको अभावले गर्दाखेरि हामीले आज यसलाई व्यवस्थापन गर्न सकेनौँ र नगरपालिकामा हामी कुरा राख्नेछौँ। हामीलाई यो सफाइ अभियानमा जोडिनुभएका अध्यक्ष हाम्रो विमल खतिवडाज्यूले गाडी दुईटा दिने गर्नुभएको थियो। यो हामीले उहाँकै काम गरिरहनु भएको छ, तर उहाँले आज गाडी दिनु भएन, के कारणले दिनु भएन त्यो कारण हामी बुझ्नेछौँ। र त्यस्तै गरेर हामी हाम्रो उपमेयर पनि आज पाल्नु भएको थियो, जहाँ सरसफाइ अभियानको उहाँले अवलोकन गरेर गइसक्नु भएको छ। उहाँलाई पनि हामी कुरा राख्नेछौँ। हामीमा खड्किएको खाँचोहरूलाई परिपूर्ति गर्नको लागि उहाँले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। त्यसको लागि पनि एकपल्ट उहाँलाई ताली बजाइदिउँ। र जति पनि यहाँ दमकवासी दाजुभाइ दिदीबहिनीहरू र व्यवसायी दाजुभाइ दिदीबहिनीहरूले आफ्नो सहरलाई स्वच्छ र सुन्दर वातावरणमा राख्नको लागि मैला कुचेलाहरू जति पनि हुन्छ डस्टबिनमा व्यवस्थापन गरिदिन हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। र एकैछिन अब हामी नाच्छौँ। आकाशैमा चिल्लो कि बेसारा, आकाशैमा चिल्लो कि बेसारा, माया लगाइदिउन के छ र। सक्यो। धेरै धेरै धन्यवाद। यहाँहरू सबैजना पनि एकदम खबिस हुनुहुन्छ हाम्रा श्रमदाताहरू र हाम्रा श्रमदाताहरू 135 जना उपस्थित भएको थियो। पाँचौँ हप्तामा पुग्दा हामी 135 जना हुन सफल भएका छौँ। आउने दिनहरूमा पनि हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो एउटा नागरिक समाजले सञ्चालन गरेको यस अभियानमा आफ्नो ठाउँ आफै बनाऊ भन्ने जो उद्देश्यले अगाडि बढेको छ, यो कुनै राजनैतिक पार्टी होइन, यो कुनै केही होइन, कुनै धर्म होइन। यो एउटा श्रम संस्कृतिलाई एउटा संस्कृतिको रूपमा विकास दमकमा गर्न जरुरी भएको हुनाले आज हामी यहाँ भेला भइरहेका छौँ। र जति पनि श्रमदाताहरू आउनुहुन्छ, उहाँहरू जुनसुकै पार्टीको होस्, उहाँहरू प्रत्येक पार्टीकाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरेर हाम्रो बायोडेटा सधैँ जोडिरहनु हजुरको शुभ नाम? उहाँ कपिल मणि विष्टज्यूले पाराजुङ्गीबाट पाल्नु भएको छ र उहाँले 250 प्रदान गर्नुभएको छ। 25 ताली बजाएर स्वागत गरिदिनुहोस्। उहाँ 82 वर्ष पुग्नु भएको छ, तर बङ्गलाबाट आएर बाराजुङ्गी कमलबाट आएर पनि उहाँले यसरी दाताहरूलाई प्रदान गर्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद। र त्यस्तै गरेर यो पैसा हाम्रो दुर्गा बहिनीकोमा जम्मा भइसकेको छ। र आज जति पनि यहाँ हामीले उद्घोष गर्नेछौँ, जय श्रमदान, जय श्रमदान, श्रम पिता की, श्रम पिता की, श्रम पिता की। आज श्रम पिताको नाम लिन किन बाध्य भयो भने हामीले विदेशमा बसेका नागरिकहरूको उहाँले रीतिथिति जो पनि राजनीति खेल्ने एउटा दलखेल भित्र आए भित्र कार्ल मार्क्स हाम्रो के बाजे पर्छ नेपालीहरूको? के माओवादीले माओ चेतुङ हाम्रो ससुरा पर्छ? महात्मा गान्धी के हाम्रो बाजे पर्छ? यदि पर्दैन भने एउटा धरानको एउटा गरिब परिवारबाट उत्पादन भएको हर्क साम्पाङले श्रम अभियान चाहिँ सारा विश्वसम्म चिन्ने गरेर हामीले छर्काउँ भनेर उहाँले भनिरहेको छ। यो कुरालाई हामीले अँगाल्नुपर्छ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले, पहाड हिमालमा रहने दाजुभाइ दिदीबहिनीहरूले उहाँले ल्याएको यो एउटा श्रम अभियानलाई सांस्कृतिक रूपमा नेपालीले ढाल्नुपर्छ भनेर मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हवस् त, धन्यवाद।